तुला राशि हुनेहरूको लागि असारको महिना कस्तो हुनेछ 2081 सालमा जानु। मंगल सप्तम भावमा छ। सप्तम भावको मंगलले सामान्यतया सप्तमांगलिक, सो वैवाहिक जीवन, पारिवारिक जीवनको लागि, प्रेम जीवनको लागि अलिकति डिस्ट्र्याक्टको महिना हो। त्यति मिठो नहुने, सम्बन्धमा मजा नआउने, ब्रेकअपका कुराहरू हुन्छ नि, आफ्नो आफ्नो प्यारो मान्छे आफूबाट टाढा जाने कुराहरू, आफूलाई त्यो ब्रेकअपको कारणले या रिलेसनका कारणले डिस्टर्ब हुने खालको महिना पनि हो। सो तुला राशि हुनेहरूले चाहिँ प्रेम सम्बन्धलाई चाहिँ यदि जोगाउन चाहनुहुन्छ भने आफू हम्बल हुन, लोयल हुन सिक्नु पर्यो। मङ्गल सपोर्टिभ छैन, रिस कन्ट्रोल गर्नु पर्यो। मङ्गल भनेको त रेड प्लानेट, हाम्रो शरीरको ब्लडलाई रिप्रेजेन्ट गर्छ। अनि यो ब्लडलाई रिप्रेजेन्ट गर्ने मङ्गलले के गर्छ? अलिकति रिस बढाइदिने हुन्छ नि, बोली अलिकति कर्रो बनाइदिने, त्यो खालको हुन्छ। त्यसले ह्याम्पर कहाँ हुन्छ? वैवाहिक सम्बन्धमा, पारिवारिक सम्बन्धमा, प्रेम सम्बन्धमा। त्यसो हुनाले चाहिँ तुला राशिका व्यक्तिहरूले चाहिँ अलिकति ध्यान दिनु पर्यो। आफ्नो प्रेमी प्रेमिका जीवनसाथीसँग बोल्दाखेरि रिसाएर बोल्नु भएन, रुखो वचन बोल्नु भएन, शान्त भएर बोल्नुहोस्, हम्बल हुनुहोस्, लोयल हुनुहोस् आफ्नो जीवनसाथीप्रति, शुभ हुनेछ। बुध दशौं भावमा छ। कर्मस्थानको बुध शुभ नै मानिन्छ। काम गर भनिरहेको छ, म सफलता दिन्छु भनिरहेको छ। बुध भनेको राजकुमार ग्रह, कर्मस्थानमा गएर बस्दाखेरि सरकारको पक्षबाट हुने आम्दानी फाइदाहरू शिक्षण क्षेत्रको लागि, ब्याङ्किङ सेक्टरको लागि निकै शुभ छ। सेयर मार्केटको लागि यो बुध निकै शुभ फलदायी मानिन्छ। कमोडिटी एक्सचेन्ज, हरेक जो बिजनेस व्यवसायसँग सम्बन्धित कुराहरू छन्। अब तपाईँको जन्मकुण्डलीमै बुध खराब रहेछ भने त अलग्गै कुरा, नत्र गोचर अनुसार तुला राशि हुनेहरूको लागि चाहिँ बुध कर्मस्थानमा बसेको हुनाले बुधसँग सम्बन्धित बौद्धिक कामको लागि, फाइनेन्सियल कामको लागि चाहिँ बुध निकै शुभ मानिन्छ। सूर्य र शुक्रको युति नवौं भावमा छ। भाग्यस्थानमा सूर्य बस्नु त्यति शुभ चाहिँ ज्योतिषमा मानिँदैन। हुन त शुभ ग्रह हो सूर्य, ताप ग्रह हो, तर भाग्यस्थानमा ताप ग्रह गएर बस्दाखेरि चाहिँ अलिकति भाग्यमा ताप आए जस्तो अथवा भाग्यले साथ नदिएको जस्तो त्यो सम्भावना पनि बनेको छ। चन्द्रमा जस्तो या बुध जस्तो, बृहस्पति शुक्र जस्तो स्मुथ ग्रह होइन सूर्य, अलिकति तातो खालको ग्रह हो। त्यसो हुनाले भाग्यमा यो बस्नु चाहिँ त्यति शुभ माने, अलिकति कता कता भाग्यले साथ नदिएको जस्तो, सपोर्ट नगरेको जस्तो चाहिँ आउँछ हजुरलाई। अलिकति यो असारको 21मा शुक्र उदय भइसकेपछि त्यही भाग्यस्थानको शुक्रले चाहिँ केही फेभरमा गरे जस्तो हुने हुनाले चाहिँ 20-21 गतेसम्म चाहिँ सूर्यको प्रभाव रहने, अलिकति भाग्यले सपोर्ट नदिएको जस्तो, त्यसभन्दा पछाडि अलिकति भए पनि शुक्रले फेभर गर्ने हुँदाखेरि चाहिँ केही काम बनेको जस्तो लाग्ने हुनाले असार 20-21 सम्मभन्दा अगाडिको समय ठिकै, त्योभन्दा पछाडिको समय केही आशा लाग्दो देखिन्छ शुक्रको एस्पेक्टमा हेर्दाखेरि चाहिँ। शनि पञ्चम भावमा छ। पञ्चम भाव भनेको सन्तानको घर हो। यसलाई चाहिँ यो पहिलो सन्तान चाहे गर्भमा छ चाहे जन्मिसकेको छ, उसको हेल्थ अलिकति ध्यान दिनुपर्छ, आफ्नो पेट पनि अलिकति ध्यान दिनु पर्यो। हुन चाहिँ शनि भनेको पाप ग्रह भए पनि पेट जाठराग्निलाई चाहिँ बलियो बनाउँछ भनेर व्याख्या गरेको छ ज्योतिषले, तर खानपानमा चाहिँ ध्यान अवश्य पनि दिनुपर्छ। पेटसँग सम्बन्धित स्वास्थ्यलाई केही ध्यान दिनुहोला। राहु छैठौँ भावमा छ। रोग ऋण शत्रु, यो शत्रुनाशक बनेर बसेको छ राहु। यो बेला मुद्दा मामिला जितिने समय हो अथवा चाहिँ केही हदसम्म आफ्नो पक्षमा फैसलाहरू आउने पनि समय हो, ध्यान दिनुपर्छ यसलाई चाहिँ। र जुन शनि पञ्चम भावमा बसेको छ, न्यायको ग्रह, यसले पनि आम्दानीको घरमा देखेको हुनाले मुद्दा मामिलाबाट केही राहत पाउने, जित हुने खालको पनि समय यही नै हो। राहु छैठौँ भावमा बस्ने बित्तिकै महिलाहरूले विशेष गरी ध्यान दिनुपर्छ। मेन्सुरेसनमा गडबडी अथवा चाहिँ ओभर ब्लिडिङ या पेट दुख्ने योसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्छ। केतु बाह्रौँ भावमा छ, अध्यात्मको लागि, ध्यान साधनाका लागि ठिक छ। विदेशका लागि चाहिँ अलिकति मिठो छैन यो तुला राशिको लागि। केतु बाह्रौँ भावमा बस्ने हुनाले चाहिँ यो असारको महिना अलिकति प्रोसेस लम्बिने अथवा चाहिँ कहिलेकाहीँ अब हुन्छ नि इन्टरभ्यू बिग्रिने यो खालको सम्भावनाहरू पनि बनाउँछ। किनभने केतु भनेको डिट्याचमेन्ट हो, बाह्रौँ भाव भनेको विदेश, विदेशबाट डिट्याच गराउनु भनेको विदेश जान नदिनु, रोक्नु, लम्ब्याउनु प्रोसेसलाई, यो कुराहरू हामीले यसरी अनुमान गर्न सकिन्छ। सो केतुलाई चाहिँ अलिकति शुभ बनाउनु जरुरी छ। तुला राशिको व्यक्ति यदि असारमा वैदेशिक काम कारबाही गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ भने। गुरु अष्टम भावमा छ। अष्टम भाव भनेको मृत्युको स्थान हो। त्यहाँ गएर गुरु बस्दाखेरि चाहिँ त्यति शुभ मानिँदैन। हुन चाहिँ अष्टम भावको गुरुले तीर्थ क्षेत्रमा मृत्यु हुन्छ भन्छ, बुढा आफ्नो ज्यान अथवा आफ्नो अब यो जीवन यो लीला समाप्त पार्न चाहनेहरूको लागि त तीर्थ क्षेत्र जानु यो शुभ नै हो। तर सामान्यतया हामी जो पारिवारिक जिम्मेवारी लिएर बसेका व्यक्तिहरू छौँ, हाम्रा लागि चाहिँ गुरु भनेको शुभ ग्रह अष्टम भावमा गएर बसिँदाखेरि थाइरोइडको समस्या बल्झिने, कोलेस्ट्रोल, फ्याटी लिभर योसँग सम्बन्धित कुराहरूले अलिकति दुःख दिन सक्छ। चिल्लो पिरोबाट चाहिँ एकदम जोगिनुपर्छ, विशेष गरी चिल्लोबाट। सो गुरु अष्टम भावमा बस्नु हेल्थको लागि सपोर्टिभ होइन, यो चाहिँ ध्यान दिनु पर्यो। राहु केही हदसम्म सपोर्टिभ छ, शनि पञ्चम भावको पनि सपोर्टिभै मानौँ। बुध कर्मस्थानको चाहिँ शुभ छ, नत्र मङ्गल पनि अलिकति खराबै फलदायी, सूर्य पनि खराब फलदायी, अनि यो केतु पनि विदेशबाट अलिकति रोकिदिने खालको र गुरु पनि आफ्नो पोजिसन हेर्दाखेरि अष्टम भावमा बसेको हुनाले तुला राशिको लागि चाहिँ यो त्यति धेरै एक्सपेक्टेसन नगर्नु होला असारको महिनामा। ग्रहहरू 8वटा ग्रहहरूको हामीले विवेचना गऱ्यौँ, यो मध्ये लगभग 5वटा 6वटा ग्रहहरू चाहिँ अलिकति कमजोर भएर बसेको र दुईटा ग्रहहरू मात्रै सपोर्टिभ भएको देखिने हुनाले चाहिँ अलिकति अध्यात्म साधना अथवा आफ्नो प्रयास मेहनतलाई अलि बढाउनु पर्ने देखिन्छ। ओम नमः शिवाय।